आज म तपाईहरुसँग खाप्सेको डिजाइन अनि खाप्सेको डो कसरी रेडी गर्ने सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो भिडियो पनि एकदमै मनपर्छ होला भनेर। भिडियो मन परे लाइक गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग सेयर पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। खाप्सेको डोको लागि हामीलाई चाहिन्छ अल पर्पज फ्लावर अथवा मैदा 1 केजी, सनफ्लावर ओइल मैले यहाँनिर 250 ml लिएको छु। त्यसै गरेर मैले यहाँनिर 2 टेबल स्पुन चाहिँ घिउ पनि लिएको छु, अथवा तपाईहरुले बटर पनि युज गर्न सक्नुहुनेछ। मैले यहाँ मेजरिङ कपको 1 कप चिनी पनि लिएको छु। स्वाद अनुसार हो चिनी चाहिँ, तपाईहरुले कम्ती पनि यसमा राख्न सक्नुहुनेछ। मेजरिङ कपको 1 कप नै मैले यहाँनिर बोलमा मनतातो पानी रेडी गरेको छु। अब यो चिनीलाई मनतातो पानीमा राखेर मिक्स गरिदिने। यो पिठोलाई मैले यहाँनिर एउटा बोलमा ट्रान्सफर गरेँ। त्यसमा अब यो तेल राखेर राम्रोसँगले मिक्स गर्ने। अब यो घिउलाई पनि त्यसरी नै मिक्स गरिदिने। यो जुन चाहिँ हामीले मेल्ट गरेर राखेको चिनी थियो, अब यो चिनीको सिरपलाई कम्ती कम्ती राख्दै डो रेडी गर्ने। र यहाँनिर मैले सुगर सिरप चाहिँ सबै युज गरिसकेँ। अब फेरि सुगर सिरप सकेपछि मैले यहाँनिर कम्ती कम्ती पानी राखेर यो डोलाई रेडी गर्नपट्टि लागेँ। यो डो रेडी गर्दा एकदमै याद राखेर डो प्रिपेयर गर्नुपर्छ। डो अलिक कडा कडा नै हुनपर्छ। कभर गरेर आधा घन्टाको लागि साइडमा राख्ने।
डोलाई एउटा प्लेन सर्फेसमा निकालेर अथवा ठुलो जग्गामा निकालेर एकदमै राम्रोसँगले मुछ्ने। डोलाई मैले राम्रोसँगले मुछिसकेपछि यहाँनिर मैले सानो सानो बल साइजको 8वटा रेडी गरेँ। ल अब खाप्सेको डिजाइनहरू बनाउन थालौँ है त। सबैभन्दा पहिला यो डल्लालाई हामी रोटी जस्तै ठुलो बेल्नेछौँ।
आशा गर्छु मैले यहाँ जतिवटा खाप्सेको डिजाइनहरू बनाएँ तपाईहरूलाई सिक्नको लागि सजिलो भयो होला भनेर। खाप्सेलाई डिप फ्राई गर्नको लागि तेललाई राम्रोसँगले तताउने। जब तेल राम्रोसँगले तातिन्छ तब चाहिँ ग्यासको फ्लेम मिडियम राखेर अब यी खाप्सेहरू राखेर फ्राई गर्ने। यी सबै बनाएर रेडी गरेको खाप्सेहरूलाई गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने। कस्तो लाग्यो आजको मेरो यो खाप्सेको डिजाइन अनि रेसिपी? कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। Thank you, bye bye.